नमस्ते, गुराँस मिडियाको साप्ताहिक कार्यक्रम कृषिका कुरामा आज हामी देवदह नगरपालिका वडा नम्बर 3 सूर्यपुरा उमेरले 6 दशक पार गर्नु भइसकेका सिद्दार्थ माछा पालन तथा बंगुर फार्ममा हामी थम बहादुर बुढाथोकीज्यूको फार्ममा आएका छौँ र उहाँसँग हामीले उहाँले भोगेका कृषि गर्दा उहाँले भोगेका कुराकानी, उहाँले अहिले यहाँ माछा पालिराख्नु भएको छ 16 कट्ठा जमिनमा र उहाँको बंगुर फार्म छ। उहाँले भोग्नु परेका समस्या, उहाँका बजारीकरण र उहाँले यो व्यवसायबाट कतिको सन्तुष्ट हुनु छ, कति वर्षदेखि उहाँले यो व्यवसाय गर्नुभएको छ र हामीले उहाँलाई यहाँका स्थानीय सरकारले यस्ता कृषकहरूलाई के कस्ता सुविधा दिएको छ अथवा दिएको छैन, अहिले नगरपालिकाले पनि विशेष गरी किसानहरूलाई यी प्रकारका किसानहरूलाई प्राथमिकता राख्ने काम भनेर अहिले नगर सभाले पनि त्यो पारित गरेको छ, त्यसबाट उहाँहरू लाभान्वित हुनुभएको छ कि छैन भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। यहाँलाई हाम्रो गुराँस मिडियाको साप्ताहिक कार्यक्रम कृषिका कुरामा म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यहाँ उमेरले 6 दशक पार गर्नुभयो, यहाँको जोस अहिले पनि 20-22 युवाको जस्तो छ। यो कृषि पेसा र यो जोस,
हजुर हजुर,
यो कृषि पेसा कहिलेदेखि सुरु गर्नुभयो र यो जोस कसरी तपाईँलाई आउँछ?
धन्यवाद। नमस्कार, मेरो नाम थम बहादुर बुढाथोकी, सिद्दार्थ माछा पालन तथा बंगुर फार्मको प्रोपाइटर। मैले यो माछा पालन तपाईँको 2041 सालदेखि मैले यहाँ लागू गरेँ, सुरु गरेँ र अहिलेसम्म धिपिर धिपिर यही पेसा गर्दैछु। र अहिले गत साल 77मा मैले अहिले यो कृषि यो बंगुर फार्म पनि दर्ता गरेको छु र अनुदानका रूपमा मलाई अहिले देवदह नगरपालिका कृषि शाखाले एउटा 5 हर्स पावरको पम्पीसेट दिएको छ,
अनुदान पाउनु भएको छ?
अनुदान पाएको छ,
अहिलेसम्म कृषि गरेर पाएको अनुदान त्यही नै हो?
त्यही नै हो। र यो मेरो यो पहिला त्यतिखेर भैरवा कृषि शाखाले पनि यो 50% अनुदानमा यो मलाई एरिएटर पनि दिएको थियो, यो अलिकति अक्सिजन बढाउनको लागि।
यो माछालाई
एक साल मेरो माछा मऱ्यो, परार साल माछा मरेपछि मैले यस्तो भयो भनेर भनेपछि कृषि शाखाले एउटा यो एरिएटर पारिदिएको छन्। अहिले एउटा पम्पीसेट परिरहेको छ अनुदानको नाममा। त्यही
यो व्यवसायबाट यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टका कुरा त यस्तै हो। अब यो किन भन्दा यो जति गरे पनि यसमा अब लगानी, अब यो लगानी गर्नुपर्छ, अब माछाका भुरा ल्याउनु पर्यो, यसलाई दाना उत्तिकै दाना पानी गर्नै पर्यो। पानी चाहिने अब मैले मोटरबाट खोलाबाट पानी यहाँ हाल्ने हो, एउटा चाहिने अर्टिजन बोरिङ चाहिनेको व्यवस्था गर्न सकेको छैन। अब सन्तुष्टि नै छु भन्नु पर्यो। अब खाल्टो खेतमा कमसेकम घोला खेतमा त कमसेकम यसको सदुपयोग गर्नु पर्यो भन्ने
सुरु सुरुमा यहाँले यो व्यवसाय अगाल्दाखेरि यहाँलाई यो लह लह धान झुल्ने खेत 16 कट्ठा आफैमा थोरै होइन, कतै मैले गल्ती गरेछु कि भन्ने लागेन?
पक्कै पनि त्यो भएको थियो। तर अब मैले धान खेतीमा भन्दा मलाई अब विभिन्न ठाउँबाट चाहिने तपाईँको तालिम सालिम ट्रेनिङहरू पनि दिए। मैले ती सबै कुराहरू बुझ्दा हेर्दा अब धान खेतीमा भन्दा माछा खेतीमा नै फाइदा छ भन्ने कुराहरू बुझेकै हुनाले मैले अब यो जमिनलाई केही न केही गहिरो बनाएर पोखरी नै बनाउनु पर्छ भन्ने उद्देश्यले मैले पोखरी बनाएको।
यहाँले परिश्रम त आफै गर्नुभएको छ, यहाँ काम गर्ने मान्छे पनि छैन, बिहानदेखि साँझसम्म आफै खट्नुहुन्छ र अहिलेसम्म गर्दा यहाँको लगानी यो फर्ममा लगानी कति छ अहिले?
हजुर, होइन लगानी त यस्तो छ, अब चाहिने मैले अब ब्याङ्कहरूबाट मैले ऋण लिएको छु। विशेष गरेर पहिला हाम्रो यो साना किसानहरूबाट चाहिने मैले ऋणहरू लिएर यो पोखरीहरू यताउता, यो जग्गा पनि मेरो आफ्नो थिएन, मैले किनेको हो, किन्न पर्यो। त्यसले गर्दाखेरि अब यो सुरुको 10 लाखदेखि सुरु भएर अहिले अब फेरि म कृषि विकास ब्याङ्कबाट फेरि मैले अलि ठुलो लगानी गर्नु पर्यो भन्ने भएर 25-30 लाख त्यहाँको लगानी छ। लगभग लगभग मेरो 40 लाख जतिको चाहिँ मेरो लगानी छ यसमा, अहिले लगानी छ यसमा बङ्गुर र माछामा गरेर।
अहिले लगानी छ। तपाईँ आफै 6 दशक पार गर्नुभयो। अहिलेका युवाहरू, धेरै युवाहरू विदेश जाने, विदेश गए अलि पैसा कमाइन्छ भन्ने अहिले एकदमै यो देशमा खासै रोजगार छैन, केही गर्ने अवस्था छैन भनेर धेरै युवाहरू विदेशिन्छन्। तपाईँ आफै 6 दशक पार गरिसक्नु भएको युवा जोससँगै अहिले पनि यो उमेरमा किसान गर्नुभएको छ र त्यस्ता विदेशी युवाहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
होइन, अब त्यो विदेश जाने साथीहरूको लागि त मैले के भन्छु भने अब हुन त उहाँहरूलाई एउटा ठाउँ पनि छैन होला वास्तवमा, तर ठाउँ भएका युवाहरूले आफ्नो ठाउँमा स्वदेशमै आफ्नो रोजगारी गरेर आफ्नो चाहिने काम गर्यो भने सबभन्दा उपयुक्त, आफ्नो जहान परिवार केटाकेटीहरूसँग बसेर आफ्नो चाहिने यहाँ लगानी गरेर गर्न सक्यो भने त्योभन्दा उत्तम कुरा अरू केही हुन सक्दैन। मैले युवाहरूलाई त्यही नै भन्न चाहन्छु।
यहाँले उत्पादन गर्नुभएका माछा, बंगुर हामी हेऱ्यौँ यहाँका फर्म, र यो बजारीकरण, बजारमा बिक्रीको लागि कतिको समस्या छ?
मलाई अहिले खास गरी माछाको मलाई केही समस्या छैन। मैले यहाँ माछा बिक्री गर्नु पर्यो भने मैले 2 दिन अगाडि ल मैले माछा झिक्ने हो भनेपछि यहाँ आफै साथीहरू यहाँ आउनुहुन्छ, व्यापारीहरू यहीँ आउनुहुन्छ। मेरा यहाँ क्विन्टलका क्विन्टल माछा मैले यहीँ घरैबाट बिक्री गर्छु। र बङ्गुरको पनि मलाई समस्या छैन, मार्केटको त मलाई समस्या छैन। मैले किन भन्दा बच्चा उत्पादन मेरो उद्देश्य भनेको बच्चा उत्पादन हो। अहिले बच्चाको मागहरू धेरै भइराखेको छ। अब मैले माग परिपूर्ति गर्नै सकेका छैन, वास्तवमा भन्ने हो पुर्याउनै सकेका छैन, माग आइराखेको छ।
त्यो पुऱ्याउनु बजार अहिले पुऱ्याउन सक्नु भएको छैन। जस यहाँको फर्मबाट लगानी डुब्ने अवस्थामा छैन।
पक्कै पनि अब त्यो नडुब्ला भन्छु। अब मैले किन भन्दा अब मऱ्यो भने मर्न त एक दुईवटा दुई चारवटा त मरे, पहिला पनि मरेका हुन्, नमर्ने होइन, अब धेरैमा मर्ने पनि रहेछ। तर अब त्यसलाई बिस्तारै अब केही न केही तालिमहरू भएको हुनाले आफूलाई पनि केही अनुभव छ त्यसका विषयमा, दबाई कसरी गर्ने, डाक्टरलाई सल्लाह गर्ने, ऊ गर्ने यो सबै कुराले गर्दा केही न केही अब मलाई ठिकै जस्तो लागेको छ यो पेसा। आफ्नो घरको मानो खाएर आफ्नो घरमै बसेर हामीले यो काम गर्न पाउँदा मलाई खुसी नै छु।
स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले सधैँ कृषकहरूलाई प्राथमिकता राख्ने, कृषकलाई सहयोग गर्ने, कृषकहरूलाई अनुदान दिने भन्ने कुरा भाषणमा सधैँ आइरहेको छ। कतिपय ठाउँमा कृत्य कागज बनाएर किसानहरूले अनुदान पनि लिने गरेका छ र त्यस्ता किसानहरूलाई र स्थानीय सरकारलाई के गर्दे हुँदो जस्तो लाग्छ यहाँलाई?
अब त्यो त यस्तो छ, अब स्थानीय सरकारले अहिलेसम्मको परिपाटीमा अब म जस्ता हजारौँ किसानहरू होलान् होइन। अब मेरो विषयमा कुरा गर्दा त मलाई खास केही पनि भएको छैन, अहिले खास त्यस्तो उपलब्धि केही भएन। अहिले धेरै वर्षको अन्तरालपछि अहिले एउटा मोटर पम्पी सेट 5 हर्स पावरको पम्पी सेट 45,000 पर्यो, 21,000 उसले चाहिँ अनुदान दियो। अब त्यही हो, मलाई 50% अनुदान भनेको त्यही हो अहिले परेको। अब त्यही भए पनि पर्यो भन्न पर्यो।
राजनीतिक पहुँचमा किसानहरूको, गैर किसानहरूले अनुदान खाने जुन प्रविधि छ त्यसलाई कसरी लिनु भएको छ, कसरी अन्त्य गर्नुपर्छ अथवा त्यो ठिक हो होइन?
छ। अब यो राजनीति पहुँचकै भरले पनि होइन, किन भन्दा अब राजनीतिमा अलिकति अब म छुट्टै विचार लिने भएको हुँदा होला।
गैर किसानहरू जो राजनीतिक पहुँचको आधारमा गैर किसानले अनुदान खाछन् तिनी अपराधी हुन्, यहाँको नजरमा तिनी अपराधी हुन्।
खाछन्, नगरेका काम पनि मैले गरेको छु भनेर तिनले अनुदान लिएका छन्।
हजुर हजुर हजुर।
तर हामी त गर्दा गर्दै पनि हामीहरू अब पछि परिएको छ। त्यसको लागि अब चाहिने अब स्थानीय सरकारले नै अब दुईटा नजरले हेरेको हो कि भन्ने किसिमको मलाई भान भइराखेको छ।
पहुँच नहुँदाखेरि त्यति गाह्रो हुन्छ।
गाह्रो छ
यहाँले यस्ता यो उमेर पुगेका अथवा युवा धेरै मान्छेहरू कृषिमा आबद्ध छन्, ती किसानहरूलाई स्थानीय सरकारले सामान्य गर्ने काम र के गर्दै हुन्थ्यो अथवा के उपलब्ध गराइदिए हुन्थ्यो भन्ने लाग्छ?
यो त। अब स्थानीय सरकारले अब जस्तै मान्नुहोस्, अब मेरो माछा पोखरी अहिले दर्तामा छ, ऊ छ, कमसेकम एउटा मोटरको व्यवस्था गराइदिने या चाहिने बोरिङ धसाउने एउटा परिपाटी गराउने, कमसेकम 50% हिसाब किताबले भए पनि। अब बङ्गुरकै बच्चाहरू पनि चाहिने होइन, अब बङ्गुरको त्यसको लागत हेरेर केही न केही अनुदान दिने त्यो कुराहरू भइदिए म जस्ता धेरै किसानहरू चाहिने लाभान्वित हुन्थे। एउटा दुईवटा दुई चारवटा पाल्नेहरू साथीहरू छन्।
अब यहाँ त 10वटा 15वटा 20वटा नपालिकन एउटा बङ्गुर फर्म दर्ता हुन्न भन्ने खालको कुराहरू पनि यहाँ भएको हुनाले अब 20वटा बङ्गुर पाल्नु 10वटा बङ्गुर पाल्नु भनेको सानो कुरा छैन। त्यसले गर्दा किसान एउटा दुईवटा बङ्गुर पालेका मान्छेको त तिनको लेखोजोखै छैन, तिनले चाहिँ कुनै किसिमको राहत कहिले पनि तिनले देख्न पाएनन्। अब हामी 8-10वटा 12-15वटा बङ्गुर पालेका छौँ र त हामीलाई राहत छैन, जो कि हामीले नेपाल सरकारलाई राजस्व तिरेका छौँ, नगर वडा समिति यहाँ कर तिरेका छौँ, गएर घरेलुमा कर तिरेका छौँ र त हामीहरूको कुनै किसिमको चाहिने रेखदेख छैन। अब सूचना प्रवाह गर्छन्, अब अहिले चाहिने लास्ट लास्टमा सूचना प्रवाह गरिदियो, त्यहाँबाट फारम भर्न। अब हामीलाई कतिपयलाई देहातमा बस्ने गाउँभित्र बस्ने मान्छेहरूलाई कतिपय सूचना प्रभावै भएको छैन, हामीले जानकारी नै पाउँदैनौँ।
पहुँचको आधारमा माथि माथि जान्छ त्यो।
अब पहुँचका आधारमा उनीहरूले आफ्नै आफ्नै गर्छन्। अब कुन कुन फर्ममा चाहिने दिने ल ल ल भनेर पहिल्यै सिलेक्ट गर्छन्, त्यसपछि अब नाम निकाल्छन्, अब उनीहरूले गर्छन्।
एउटा फर्म दर्ता गरेको मात्र नभएर सामान्य किसानले पनि त्यो नगरपालिकाले दिने, स्थानीय सरकारले दिने सेवा सुविधा पाउनुपर्छ भन्ने हो यहाँको।
पाउने हो। अब हामीले यहाँ एउटा चाहिने गएर तपाईँ हिमेक्स पाइँदैन, यहाँ एउटा केही छैन। दबाई अहिले माग्न जाने जुका दबाई दिनु पऱ्यो भने जुका दबाई दिँदैन स्थानीय सरकारले। अहिले हामीले हाम्रो चाहिने भेटनरी शाखाले अहिले एउटा त्यो जुकाको दबाई दिनु पऱ्यो, नभए बङ्गुरलाई खोकी लागेको छ खोकीको दबाई दिनु पऱ्यो भन्ने हो भने अहिले त्यो छैन, हिमेक्स मलम छैन त्यहाँ, यस्तो कन्डिसन छ।
त्यति सहज छैन। स्थानीय सरकारले जति भाषणमा गरे पनि व्यावहारिक रूपमा त्यो गर्न सकेको छैन।
गरे पनि गर्न सकेको छैन र गरेको पनि छैन। यस्तै छ यहाँको चलन।
यहाँका स्थानीय सरकारले जे होस् किसानका कुरालाई सहज रूपमा लिएर सहज वातावरण बनाएर कम्तीमा पनि अनुदानमा पाउने सामान्य खालका औषधि मलमहरू यिनी चिजहरूलाई किसानले एउटा फर्म दर्ता 20-25वटा बङ्गुर अथवा गाई वस्तु पालेका मात्र नभएर सामान्य किसान गर्नेलाई पनि त्यो अनुदान उपलब्ध गराउनुपर्छ भन्ने हो।
हो हो गरे। अब त्यो कुरो अब कतिपयले त पाउनु होला, गोठ सुधार भनेका छन्, के भगारा सुधार भनेका छन्, के भनेका छन्। हामीको त त्यस्तो कुनै पनि योजना परेन, हामीले त्यो जानिएन। अब त्यही त मैले अघि भनिहालेँ नि, मलाई अहिले यति वर्षमा बल्ल अहिले परेको त्यही हो, त्यो एउटा पम्प सेट पऱ्यो अहिले।
यहाँ लामो समय यो पेसामा,
मेरो 37 वर्ष भएछ अब यहाँ माछा पालनको। हुन त मैले पोहोरबाटै बल्ल दर्ता गरेँ, हुन त दर्ता नगर्नुको कारणले पनि होला कतिपय कुराहरू हुनसक्छ होइन।
यहाँ लामो समयसम्म यो पेसामा आबद्ध हुनुहुन्छ। यो लामो समयमा यहाँले भोगेका केही दुःख अथवा सुखका कुराहरू के छ?
होइन, अब दुःख भन्ने हो भने त अब यो चाहिँ नि यहाँ भनौँ न, अब यो गाउँको बस्ती उता थियो, हामी दुई घर मात्रै यहाँ आएर अब यो सबै चाहिने उ गरियो। यसमा मेरो पहिला पार्टनरी पनि हो, यहाँ 3 जनाको पार्टनरी थियो हाम्रो पहिला सुरु सुरुमा 4-5 वर्ष त मैले पार्टनरी पनि गरियो। पार्टनरीबाट अलिकति सक्सेस नहुने जस्तो भएर ल भाइ यो तिमीहरूले गर्छौ कि मलाई छोड्छौ भन्ने हिसाब किताब भएपछि होइन तपाईँ आफै गर्नुहोस् भनेर मलाई यहाँ छोडिदिएपछि एउटा म एक्लै निजी मैले गरेँ।
अहिले
अब त्यति बेला त हाम्रो यो दुई घर मात्रै यहाँ हामी थियौँ, यहाँ डरलाग्दो झाडी थियो, अब डरलाग्दै थियो, यस्तो थिएन, एउटा घोला जस्तो हिसाब किताबको त्यस्तो चाहिँ भएको, त्यसलाई सदुपयोग गरेर अहिले यो माछा उत्पादन गरेको छु।
त्यसलाई सदुपयोग गरेर अहिले माछा उत्पादन गर्नुभएको छ। हामी कार्यक्रमको अन्तमा छौँ।
अब अहिले मैले फेरि अब यो बुढेसकालमा गर्नुपर्छ भन्ने धारणा भावना राखेर अहिले यो सिँगडा तपाईँको माछा पोखरीमा सिँगडा पनि हुन्छ भन्ने चाहिँ नि केही साथीहरूको कुरो आयो। त्यसो भए यसलाई पनि एउटा ट्राई गर्नु पर्यो, हेर्नु पर्यो कस्तो हुँदो रहेछ त, यसको बजार मार्केट कस्तो छ भन्दा यो कार्तिके एकादशीमा यो बिक्री हुँदो रहेछ। त्यसले गर्दाखेरि अब लगभग लगभग 80-90 रुपियाँ किलोको हिसाबमा जान्छ भन्ने भएपछि एकजना मेरो साथीले भन्नुभयो यसको विषयमा मैले धेरै कुरो जानेको छु, तपाईँको अहिले दुईवटा पोखरीमा चाहिँ सिँगडा लगाऊँ, कमसेकम 1 लाख भयो नि, 1-1.5 लाख भयो नि निक्लन्छ, दुईवटाले बराबर बाँडौँला नि त भन्ने कुराले मैले अहिले यो खेती
अहिले यो खेती गर्नुभएको छ। हामी कार्यक्रमको अन्ततिर छौँ।
हजुर
अब तपाईँ यसमा धेरै लामो समयदेखि यो पेसामा आबद्ध हुनुहुन्छ र अनुभव पनि छ। अब नयाँ आउने व्यवसायीहरू जस्तो माछा पालन, व्यावसायिक रूपमा माछा पालन गर्नेलाई यहाँले कस्तो सन्देश दिन चाहनुहुन्छ?
होइन, अब माछा पालन कृषकहरूलाई यो अलिकति रिस्कको चिज छ। यो अब पानी बढी आएको बेलामा पनि भागेर जाने समस्याले यसलाई चाहिँ अलिकति रोमल छ।
र अब बिखहरू पनि कसैले फालिदिन्छन् कि भनेर डराउनु पर्ने, धेरै रिस्कको यो चिज छ। तसर्थ सबै साथीहरूलाई, युवा साथीहरूलाई मैले के भन्छु भने जे भए पनि काम त गर्दै जाने हो, काम गरेर मात्रै त्यसको प्रतिफल लिने हो। त्यसले गर्दाखेरि हामी पछि पर्न हुँदैन। अब समयमा अब यी अहिले तपाईँको भन्नुहुन्छ भने ठुटी पिपलको चाहिने मत्स्य विकास केन्द्रबाट अहिले माछा भुरा दिँदैन, उसलाई लकडाउन लागिराखेको छ, कोरोना लाग्यो अरे फोन गर्यो माछा भुरा पाइँदैन। अहिले प्राइभेटबाट हामीले पत्थर डाँडाबाट ल्याउनु परेको छ। जो माछाको भुरा त्यहाँ 50 पैसा पिसमा पाइने माछाको भुरालाई यहाँ 2 रुपियाँ, 1.5 रुपियाँ, 5 रुपियाँसम्म हालेर ल्याउनु परिरहेको अवस्था छ।
यहाँको अरूको देखेर होइन, अनुभवको आधारमा व्यवसाय गर्नुहोस् भन्न चाहनुहुन्छ।
मैले अब त्यसले गर्दाखेरि जे भए पनि दुःख त छ, तर माछा बङ्गुर पालन गरेर युवा साथीहरू उद्यमी बन्नको लागि मैले अनुरोध गर्दछु।
यहाँलाई आफ्नो व्यस्त बावजुद हाम्रो गुराँस मिडियालाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। यहाँहरू पनि आएर मेरो जुन मनमा लागेका कुराहरू सेयर गर्न मैले पाएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।
पक्कै पनि हामी आज किसानका कुरा गरिरहेका छौँ। 6 दशक पुगिसक्नुभएका सिद्दार्थ माछा पालन तथा बंगुर फार्ममा आएर उहाँका सुख दुःखका हामीले अनुभव सेयर गऱ्यौँ। पक्कै पनि हामीले किसानका कुरा गर्दाखेरि वास्तविक किसानहरूले अनुदान पाएका छन् कि छैनन् यो सम्बन्धित निकायले अनुगमन गर्नुपर्छ र जसरी आज पहुँचको आधारमा जसरी किसान गैर किसानले यसका फाइदा लिएका छन्, तिनी किसान होइनन्, तिनी अपराधी हुन्। त्यस्ता व्यक्तित्व बिचौलियालाई यो स्थानीय तहले, प्रदेश सरकारले साइट लगाउन सकोस् र किसानलाई, किसान मात्र नभएर आम किसानहरूलाई आफ्नो पहुँच, आफ्नो आफूले गर्ने काम कर्तव्य अधिकारबाट वञ्चित होइन, उनीहरूलाई काम कर्तव्य अधिकारबाट नगरपालिकाले दिने, प्रदेश सरकारले दिने, झन्झटिलो नभइकन सहज रूपमा बनाइदियोस् भन्ने अनुरोधसहित फेरि अर्को साता हामी कुनै किसानलाई यहाँको माझमा ल्याउने बाचासहित आजको गुराँस मिडियाको साप्ताहिक कार्यक्रम किसानका कुरामा म प्रस्तोता प्रेम थापा मगर पनि बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।